रुसी सेनामा कार्यरत थप 3 नेपालीको मृत्यु। सेनामा भर्ना भएका नेपालीलाई फर्काउन सरकारको पहल नै पुगेन। जीवन रक्षाको लागि युद्धभूमिबाट हारगुहार। जाजरकोट र बझाङ भूकम्पका 42,000 पीडितको अझै बनेन अस्थायी आवास। 25 हजारले पहिलो किस्ता नै पाएनन्। जाडो बढ्दा जोखिम मोलेर चर्किएकै घरमा। सञ्चालक फरार हुँदा पोखरा र वीरगन्जका 6 सहकारीमा बचतकर्ताको 4.5 अर्ब डुब्यो। समस्याग्रस्त 15 सहकारीमध्ये 3 वटाले फर्काए सदस्यको रकम। विद्यार्थी विदेशिने क्रम बढेकोमा सरोकारवालाको चिन्ता। शिक्षालाई रोजगारीसँग जोड्न नसकेको स्वीकार। शैक्षिक क्षेत्र राजनीति मुक्त बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। र प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको फाइनल भिडन्त भोलि। 5 पटकको च्याम्पियन एपीएफलाई हराउँदै उपाधि जित्ने कोशी प्रदेशको लक्ष्य।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रुसी सेनामा भर्ना भएका थप 3 जना नेपालीको मृत्यु भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत राईले रुसी सेनामा कार्यरत थप 3 जनाको मृत्यु भएको पुष्टि गरेका हुन्। उनीहरूको रुस युक्रेन युद्धमा मृत्यु भएको हो। मृत्यु हुनेमा स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरतबहादुर शाह र धादिङका राजकुमार गिरी छन्। यो सँगै रुस युक्रेन युद्धमा मृत्यु हुने नेपालीको संख्या 10 पुगेको छ। यसअघि 7 रुसी फौजमा पुगेका 7 नेपालीको मृत्यु भएको परराष्ट्रले जनाएको थियो, जसमा स्याङ्जाको पुतली बजार 5 का पितम कार्के, इलाम 5 का गङ्गाराज मोक्तान, दोलखाको मेलुङ गाउँपालिका 6 का राजकुमार कार्के, कपिलवस्तुको बाणगङ्गा 1 का रूप कार्की, कास्कीका देवान राई, गोर्खाका सन्दीप थपलिया र कुन्दन सिंह नागल छन्। त्यसबाहेक युक्रेनी फौजले नियन्त्रणमा लिएका 4 नेपालीलाई छुटाउने सम्बन्धमा परराष्ट्रले गृह कार्य गरिरहेको जनाएको छ, तर त्यसमा ठोस प्रगति भने भएको छैन। मङ्सिर 18मा मारिएका धादिङका पूर्णबहादुर गुरुङको सम्बन्धमा हालसम्म कुनै पनि आधिकारिक सूचना मन्त्रालयले बाहिर ल्याएको छैन। गुरुङको परिवारले भने उनको काजक्रिया गरिसकेको छ। परराष्ट्र मन्त्री एनपी साउदले रुसी सेनामा भर्ना भएका मध्ये 100 जना सम्पर्कविहीन रहेको निवेदन आफूहरूलाई प्राप्त भएको सार्वजनिक रूपमै बताइसकेका छन्। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा भर्ना हुन नेपालका करिब 200 जना गएको उल्लेख गरेका थिए। परराष्ट्र मन्त्रालयले भने रुसी सेनामा कति नेपाली भर्ना भएका छन् भन्ने जानकारी नेपाली दूतावास र रुस सरकारसँग मागिरहेको भए पनि अहिलेसम्म प्राप्त नभएको जनाएको छ। रुसी सेनामा भर्ना भएर युक्रेन विरुद्ध लड्दै आएका नेपालीले सकुशल स्वदेश फर्काइदिन दिनदिनै जसो सरकारसँग हार गुहार गरिरहेका छन्। युक्रेनी भूमिमै पुगेर युद्ध गरिरहेका नेपालीहरूले आफूहरू त्रासदीपूर्ण अवस्थामा रहेको भन्दै सरकारसँग याचना गरेका हुन्। युद्धमा पुगेका कतिपय नेपालीको मृत्यु भइसकेको छ भने केही घाइते भएका छन्। सकुशल रहेकाहरू पनि दिनदिनै युक्रेन विरुद्धको युद्धमा जानुपर्ने बाध्यतामा छन्। यसरी युद्धमा जाँदा जुनसुकै बेला पनि मारिने डर उनीहरूमा छ। रुसी सेनाले फिर्ता हुन नदिएकाले सरकारले नै कूटनीतिक प्रयास मार्फत आफूहरूलाई फिर्ता बोलाउनु पर्ने उनीहरूको भनाइ छ।
सुरु सुरुमा त हामीलाई खुसी नै भयौँ, अब राम्रै रहेछ, राम्रै हुने रहेछ जस्तो भयो। पछि पछि माथि माथि गइसकेपछि हामी युक्रेन छिरिसकेपछि हामी फसिएछौँ, अब हामी निक्लिन सकिँदैन, हामी अब मर्नु बाहेक अरू विकल्प छैन भनेर हामीले नेपालतिर पनि नेपाल सरकारलाई निवेदन हाल्यौँ घर परिवारबाट। अब त्यही हो सर, अब अप्ठ्यारोमा छौँ, अब गाह्रो छ सर, अब के गर्नु, निक्लिन सक्दैन।
स्वदेशमा रोजगारीका उपयुक्त अवसर नपाउँदा र दलालको प्रलोभनमा परेर धेरै युवा रुसी सेनामा भर्ना हुन बाध्य छन्। यसरी युद्धमा होमिएका धेरै नेपाली नफर्किएको भन्दै उनीहरू जुनसुकै बेला आफ्नो समेत उस्तै हालत हुने डर रहेको बताउँछन्।
नेपाल सरकारले चाहने भने त हामी फर्किन सक्थ्यौँ होला, तर एक दिन ढिला गर्दा पनि हामीलाई 30-40 जना 50-60 जना एक दिनमा नेपालीहरू मरेको अनुमान गर्न सकिन्छ हामी यहाँ भएका साथीभाइहरूले। अब नेपाल सरकारले सबै पखेर हेराउन र नेपाली सकिने बेलासम्म पनि सबै पखेर हेराउन पनि भन्ने अवस्था देखिन्छ। यदि हामी भागेर आए पनि जसरी आए पनि हामीलाई रहर हुने बाध्यता हो। नेपाल सरकारले जति सक्दो छिटो गरेर यहाँ भएका नेपालीहरूलाई सकेसम्म उद्धार गरिदिएदेखि यी नेपालीहरू कति खुसी हुन्थ्यो होला, घर परिवार कति खुसी हुन्थ्यो होला। अब हामी बोल्नै नसकिने अवस्थामा छौँ सर।
रुसी सेनामा कति नेपाली भर्ना भएका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। केही नेपाली युवा रुसी फौज छाडेर फर्किन सफल भए पनि युद्धग्रस्त क्षेत्रमा पुगेकाहरू भने अन्यलमा परेका छन्।
जाजरकोट भूकम्पको आज ठिक 2 महिना पुगेको छ। गत कार्तिक 17 गते गएको भूकम्पबाट जाजरकोटमा 35,000 घर भत्किएकोमा अस्थायी आवास बनाउन अझै 13,000 लाभग्राहीले पहिलो किस्ता बापतको रकम पाउन सकेका छैनन्। जाजरकोटका भूकम्प प्रभावित 35,140 लाभग्राही मध्ये हालसम्म 21,946 जनाले पहिलो किस्ताका लागि सम्बन्धित पालिकामा सम्झौता गरेका छन्। 13,000 भन्दा बढी प्रभावितले पहिलो किस्ता अझै पाएका छैनन्। जुनीचाँदे गाउँपालिकाका 2,563 मध्ये बल्ल आज 155 जनालाई अस्थायी आवास बापतको पहिलो किस्ता वितरण गरिएको छ। बाँकी परिवार जोखिम मोलेर चर्किएको घरभित्र बस्न बाध्य छन्।
चर्केकै घरभित्रै छौँ नि, त्यो बस्न पनि डरै छ। अब बाहिर बस्नलाई पनि अब जाडो हुन्छ, धानहरू अब कोही बच्चा बच्चीहरू बिरामी हुन्छन्, आफू पनि कहिलेकाहीँ भइजान्छ। त्यो भएर कहिले अब धेरै हिल्यो भने अब बाहिर बस्नु पऱ्यो, हल्लियो भने अब कहिलेकाहीँ अब जाडो भएर भित्रै बस्नु पऱ्यो, भित्रै छौँ।
अस्थायी टहराको पैसा नि आएको छैन पहिलो किस्ता र अब अनि जाडोको कारणले पालमा बस्न पनि नसकिने भयो। त्यसैले चर्केको घरमा बस्नलाई अब जनताहरू बाध्य भइसकेका छन्।
जिल्ला विपद व्यवस्थापन समितिले जुनी चाँदेका लाभग्राहीका लागि एक साता अघि नै स्थानीय विपद व्यवस्थापन समितिको खातामा 6,40,75,000 रुपैयाँ पठाइसके पनि ढिला गरी बाँड्न थालिएको हो। सदरमुकाम समेत रहेको भेरी नगरपालिकामा 6,631 लाभग्राही कायम भएकोमा हालसम्म 4,478ले पहिलो किस्ता पाएका छन्। त्यहाँ हालसम्म 150 मात्र अस्थायी आवास बनेका छन्। त्यस्तै नलगाड नगरपालिकामा 8,097 लाभग्राही कायम रहेकोमा 234ले मात्रै पहिलो किस्ता पाएका छन्।
वडा सचिवलाई नै सम्झौता गर्ने अख्तियारी प्रदान गरेका थियौँ। त्यो हुँदाखेरि वडा सचिवज्यूहरूमाले चाहिँ एकैचोटि चाहिँ गरेर चाहिँ पठाउँछौँ भन्ने कुराले गर्दाखेरि पनि एक हिसाबले ढिला भयो।
जिल्लाभर हालसम्म 8,976 अस्थायी आवास निर्माण हुँदा प्रभावितले रकम नपाएकैले जुनी चाँदीमा अहिलेसम्म एउटा पनि अस्थायी आवास बनेको छैन। पोखराका 5वटा सहकारी संस्था यति बेला समस्याग्रस्त छन्। तिनमा 35,000 बचतकर्ताको झन्डै 3 अर्ब रुपैयाँ डुबेको छ। रकम हिनामिना गरेको आरोपमा पक्राउ पुर्जी जारी भएपछि सञ्चालकहरूको भागाभाग भइरहँदा जीवनभरको कमाई सहकारीमा राखेका बचतकर्ता पैसा कसरी फिर्ता होला भन्ने चिन्तामा छन्।
पोखरा स्थित पृथ्वी चोकको सडक पेटीमा चटपटे बेचेर कमाएको 30 लाख रुपैयाँ सूर्यदर्शन बचत तथा ऋण सहकारीमा जम्मा गरेकी राधिका केसरी बिचल्लीमा परेकी छिन्। आफूसँगै श्रीमान र छोराको खातामा राखेको रकम सहकारीमा डुबेपछि अहिले उनको भोगनिद्रा हराएको छ। छोरीको बिहे गर्न सजिलो होस् भनी गरगहना समेत बेचेर राखेको पैसा डुबेपछि अब के गर्ने भन्ने उनले सोच्नै सकेकी छैनन्।
पैसाको गर्दा निन्द्रा नि छैन, भोक नि छैन, प्यास नि छैन बाबु। रातभरि म सुत्दैन, निन्द्राले म कति दुःख छु। सबैले सुतेको हुन्छ, म बसेर दिन काटेको छु बाबु, रात काटेको छु।
65 लाख रुपैयाँ मित्रमिलन बचत तथा ऋण सहकारीमा राखेका 35 वर्षीय प्रकाश पौडेलको पीडा पनि उस्तै छ। 2070 सालमा पर्वतबाट पोखरा झरी मोबाइल पसल सञ्चालन गर्दै आएका उनले 5 वर्ष अघिदेखि उक्त सहकारीमा पैसा जम्मा गरिरहेका थिए। 2 वर्ष खाडी बसेर स्वदेशमै केही गर्छु भनी फर्किएका उनले जग्गा किन्न भनी सापट लिएको 20 लाख रुपैयाँ पनि सहकारीमै राखेका थिए।
मैले मित्र मिलनबाट कुनै पनि चेक साटेको छैन। मैले जे जति कमाइ भयो मैले सबै मित्र मिलनमा जम्मा गरिराखेको थिएँ। कुनै दिन भइपरि आउँदाखेरि निकालौँला, अहिले अब जति हुन्छ बचाएर राखौँ भन्ने हिसाबले चाहिँ मैले आफूले खाइ नखाइ गरेर खर्च पनि धेरै कटौती गरेर आफूलाई लाउन मन लागेको पनि नलगाएर र खान मन लागेको पनि घाँस आफ्नो घाँस काटेर र छोराछोरीको इच्छालाई पनि मारेर मैले सहकारीमा पैसा जम्मा गरिराखेको थिएँ। र अहिले सहकारीले हामीहरूलाई घर न घाटको बनाइदिएको छ।
अब आफूले जिन्दगीभरि कमाएको पैसा चाहिँ त्यहीँ जम्मा गरेर राखेको थियो, अहिले जाँदाखेरि 5,000को चेक पनि साटिँदैन।
सूर्यदर्शन र मित्र मिलनसँगै इमेज, शिवशङ्कर र बलिदानी सहकारीका झन्डै 35,000 बचतकर्ताको यो साझा पीडा हो। सुन्दर भविष्यका लागि सहकारीमा रकम जम्मा गर्ने पोखराका यी बचतकर्ताको झन्डै 2 अर्ब 85 करोड रुपैयाँ जोखिममा परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले 3600 उजुरीकर्ताको उजुरीका आधारमा रकम हिनामिना गरेका 5 सहकारीका 93 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको जनाएको छ। तीमध्ये हालसम्म 23 जना मात्रै पक्राउ परेका छन्।
सहकारी सञ्चालक लगायत अन्य जति पनि व्यक्तिहरू यो रकम हिनामिना गर्ने कार्यमा चाहिँ संलग्न भएको देखिएको छ। तीमध्ये केही व्यक्तिहरू पक्राउ परेको र अन्य व्यक्तिहरू हालसम्म पक्राउ पर्न नसकेको जुन अवस्था पनि छ। नेपाल प्रहरीले खोजी कार्यको लागि गर्नुपर्ने सबै संयन्त्रहरू परिचालन गरिरहेको अवस्था छ। त्योदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि इन्टरपोलसम्मलाई चाहिँ सम्बन्धित व्यक्तिहरू पक्राउ गर्नको लागि हामीले आवश्यक प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ।
सहकारीको रकम हिनामिनामा जनप्रतिनिधिदेखि पत्रकार, कानुन व्यवसायी र ठूला घरानाका व्यवसायी समेत जोडिएका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
देशभरका 15वटा सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरेको छ। त्यसबाहेक पनि आफ्नो बचत फिर्ता नपाएको भन्दै बचतकर्ताहरूले प्रहरी तथा नियमन निकायमा उजुरी दिने क्रम बढ्दै गएको छ। तर समस्याग्रस्त सहकारीमा फसेको बचतकर्ताको रकम फिर्ता गराउन गठित सहकारी व्यवस्थापन समितिले 3वटा सहकारीको बचत फिर्ता गरेको छ भने ओरिएन्टल सहकारीबाट साना बचतकर्ताको रकम फिर्ता गराउन थालेको छ।
समस्याग्रस्त 15 सहकारी मध्ये 3वटाबाट बचतकर्ताले रकम फिर्ता पाएका छन्। सहकारी व्यवस्थापन समितिका अनुसार कुबेर सहकारीका 10 जनाले 57 लाख र स्ट्यान्डर्ड मल्टिपर्पज सहकारीका 16 जनाले 75 लाख फिर्ता पाएका छन्। त्यस्तै चार्टर सेभिङ एन्ड क्रेडिट सहकारीका 14 जनाले 11 करोड रकम फिर्ता पाएका छन्। समितिले 11 वर्ष यतादेखि रकम फिर्ता दिन नसकेको ओरिएन्टल सहकारीबाट पनि बचत फिर्ता गराइरहेको छ। 1 लाख भन्दा कम बचत रकम रहेका 519 जनाको 2 करोड फिर्ता गरिसकेकोमा थप 84 जनाको 21 करोड फिर्ताको प्रक्रिया पनि अघि बढाइएको समितिले जनाएको छ।
उहाँले चाहिँ नि योजना पेस गरिराख्नु भएको छ कि 10 लाखभन्दा मुनिका जुन क्यास भएका जुन बचतकर्ताहरूलाई यिनै रोका भएका जग्गा बेच्न पर्यो, बेचेर आएको पैसा चाहिँ नि समितिको खातामा राख्ने र समितिको खातामा राखेर ती पैसा चाहिँ नि पीडितलाई दिने खालको एउटा योजना पेस गर्नुभएको छ। र 10 लाखभन्दा माथि 40-50 करोड हुनेहरूलाई जग्गा उहाँहरूले अब धेरै मान्छेहरू त जग्गा हामीले लिएर अब यो लामो समय पनि भयो, हामी चाहिँ नि यो चाहिँ ओरिएन्टलसित पारपाचुके भएर बस्छौँ भन्ने खालको चाहिँ राय लिएर दाइ फिर्ता गरेर नै आउनुभएको छ कि।
बचतकर्ताहरूले ओरिएन्टल सहकारीबाट 4 अर्ब 19 करोड रुपियाँ 11 वर्षदेखि फिर्ता पाउन सकिरहेका थिएनन्। बचत फिर्ताको माग गर्दै उनीहरू मङ्गलबार पनि समितिको कार्यालय पुगेका थिए। पूर्व सञ्चालक सुधीर बस्नेत समेत संलग्न रहेको छलफलमा बचतकर्ताहरू बस्नेतको आश्वासनमा अझै ढुक्क देखिएका थिएनन्।
सिंहको एउटा के भाग्नु पाएको छैन, खालि कुरा मात्रै गरिरहेको छु, एउटा के सिंहको भाग्नु पाएको छैन?
होइन, तपाईँले सिंहको भाँचेर देखाएको हामीलाई भएको त हामी पनि विश्वास गर्थ्यौँ।
बस्नेतले बचतको सट्टा भक्तपुरको गुन्डुमा रहेको आफ्नो जग्गा दिने योजना अघि सारेका छन्।
जुन जग्गा खास जग्गा होइन, त्यो डाँडा हो। त्यो डाँडालाई चाहिँ नि डोजर लगाएर चाहिँ नि पेलेर सम्याएर एकदम भिरालो, हेर्नुहोस् है, 75 डिग्रीको डाँडालाई चाहिँ नि भिरालो चाहिँ नि जग्गालाई चाहिँ नि अब त्यसलाई जग्गा मानेर हामीले चाहिँ लिनुपर्ने भइरहेछ। हेर्नुहोस् है, यो हाम्रो बाध्यता हो। थप पैसा मागिरहेको छ उसले। त्यो पैसा चाहिँ नि उसले चाहिँ 3% मागेको थियो। 3%को पहिलो किस्ता भनेर चाहिँ अहिले 30 40 25 30 हजार रुपियाँ उसले मागेको छ।
चालु आर्थिक वर्षका 5 महिनामा थप 3वटा सहकारीलाई सरकारले समस्याग्रस्त घोषणा गरेको छ। जसमध्ये पशुपति सेभिङ एन्ड क्रेडिटमा 940 जनाले आफ्नो बचत फसेको दावी गरेका छन्। रकम फिर्ता गराउन समितिले सञ्चालक तथा ऋणीहरूको जग्गा तथा अन्य सम्पत्ति खोजिरहेको छ। यस्तै समितिले तुलसी सहकारीका सुदूरपश्चिमका सबै शाखा कार्यालय र उपत्यकाका 10 शाखा कार्यालय बन्द गराएको छ। त्यहाँ अहिले 5500 जनाले दाबी पेश गरेका छन् भने शिवशिखर सहकारीमा दाबी पेश गर्ने सूचना बुधबार निकाल्ने तयारी छ। बचतकर्ताको रकम फिर्ता गराउने समितिको प्रगतिमा विज्ञहरू त्यति सन्तुष्ट देखिँदैनन्।
समस्याग्रस्त सहकारी व्यवस्थापन समिति छ, त्यसमा धेरै मान्छेहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, धेरै चाहिँ तलब भत्ता पनि खाइराख्नु भएको छ। तर अब त्यसको चाहिँ नाउँ अथवा त्यसको चाहिँ टिओआर अनुसारको काम चाहिँ हुनुपर्छ। अब उहाँहरूले गर्न सक्नु भएन भने अब पुलिसको सहयोग पनि आवश्यक हुन सक्ला। अब सहकारी जुन सञ्चालकहरूको चाहिँ जुन सम्पत्ति छ लिलाम गर्ने अथवा बेच्ने र सहकारीको जुन रकम हुन्छ त्यो चाहिँ फिर्ता गर्न सक्नुपर्छ।
सहकारीहरूले बचतकर्ताको रकम सङ्कलन गरी जग्गा किन्ने र त्यस्तो जग्गा धितो राखेर बैङ्कबाट ऋण लिने गरेको देखिएको छ। बैङ्कले त्यस्ता धितो लिलामी गरिदिँदा समितिलाई बचत फिर्ता गर्न सकस देखिँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा सुदिल पोखरेल, काठमाडौँ।
समस्याग्रस्त सहकारीका प्रसङ्गपछि लागौँ फेरि पनि भूकम्प प्रभावितका समस्याका प्रसङ्गहरूतर्फ। गत असोजमा बझाङ र कार्तिकमा जाजरकोट केन्द्र भएर गएको भूकम्पबाट 5 जिल्लाका झन्डै 68,000 परिवार प्रभावित भए, तर अझै 42,000ले अस्थायी आवास पाएका छैनन् भने 25,000 भन्दा बढीले पहिलो किस्ता बापतको रकम पाउन सकेका छैनन्। 6 जिल्लाका भूकम्प प्रभावितको अवस्था अहिले कस्तो छ, कति बने अस्थायी आवास, हेरौँ यो रिपोर्ट।
असोज दोस्रो साता बझाङमा गएको भूकम्पबाट ४,५०० घर भत्किए, तर भूकम्प गएको 3 महिना बितिसक्दा पनि उनीहरूको अस्थायी आवास बनेको छैन। दिनचर्या तिरपाल मुनि नै बितिरहेको छ। त्यहाँ 4573 लाभग्राही कायम भएकोमा 124 जनासँग मात्र सम्झौता भएको छ। अस्थायी आवास त जम्मा 15वटा बनेका छन्। बझाङ र जाजरकोट भूकम्पबाट 5 जिल्लामा 67,780 नागरिक प्रभावित बने। प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माण गर्न 2 किस्तामा गरी 50,000 दिने निर्णय सरकारले गरेकोमा हालसम्म 42,000ले मात्रै पहिलो किस्ताको रकम पाएका छन् भने 15,000 मात्र अस्थायी आवास बनेका छन्।
अस्थायी आवास निर्माणको प्रक्रिया सङ्घीय सरकारको तर्फबाट गर्नुपर्ने सम्पूर्ण काम र प्रक्रिया तयारी सबै पुरा भइसकेको छ। अब यो जिम्मेवारी चाहिँ स्थानीय तहमा पुगेको छ। सङ्घीय सरकारले कानुन दियो, स्रोत दियो, सबै कुरा भइसक्यो। अनि अब बनाउनु पर्ने र त्यसलाई सहजीकरण गर्नुपर्ने काम स्थानीय तहको हो र स्वाभाविक रूपले लाग्ने समय पनि हुन्छ यो भवन निर्माणका लागि।
रुकुम पश्चिममा 23,608 लाभग्राही कायम भए, तर 19,717ले मात्र पहिलो किस्ताको रकम पाएका छन्। त्यहाँ 7,117 अस्थायी आवास निर्माण भइसकेका छन् भने 9,664 निर्माणको प्रक्रियामा छन्।
स्थानीय तहहरू विगतमा यस्तै व्यवस्थापन गरेर आएको अनुभव कम नै छ। त्यो हुनाले चाहिँ स्थानीय तहमा अलिकति समय लागेको अवस्था हो अस्थायी आवास निर्माणको कुरा।
बाजुरा र सल्यानमा पनि अस्थायी आवास निर्माण निकै सुस्त देखिएको छ। सल्यानमा 1730 प्रभावित मध्ये 580 जनासँग मात्र लाभग्राही सम्झौता भएको छ भने 71वटा मात्र अस्थायी आवास बनेका छन्। बाजुरामा पनि 2729 प्रभावित मध्ये अहिलेसम्म एकजनाले पनि अस्थायी आवास बनाउन पाएका छैनन्, जबकि त्यहाँ स्थानीय तहबाट लाभग्राहीको खातामा 71,50,000 रुपैयाँ निकासा भइसकेको विपद व्यवस्थापन प्राधिकरणको तथ्याङ्कमा छ। हालसम्म चिसोकै कारण भूकम्प प्रभावित जिल्लाका 34 जनाले ज्यान गुमाइसकेका छन्। मध्य हिउँदमा चिसो झन बढ्दैछ। यस्तो बेला पहिलो किस्ता र अस्थायी आवाससम्म नपाउँदा भूकम्प प्रभावितको ज्यानकै जोखिम बढ्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ प्रकाश बम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाल सुधार गृहभित्र बारम्बार किन समस्या दोहोरिरहेको होला? ए अस्पष्ट कानुन, बी समन्वय अभाव र सी व्यवस्थापकीय कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अस्पष्ट कानुनमा 27%, बी समन्वय अभावमा 6% मात्र र सी व्यवस्थापकीय कमजोरीमा 67% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भूकम्प गएको 2 महिना बितिसक्दा पनि सरकारले अस्थायी आवासको व्यवस्थासम्म गर्न नसक्नुलाई के भन्ने? ए सङ्घीय सरकारको व्यवस्था, बी पालिकाको अक्षमता र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले सरोकारवाला सबैको चासो र मुद्दा सम्बोधन गरेर शिक्षा ऐन पारित गर्ने प्रतिबद्धता जनाएका छन्। कान्तिपुर मिडिया ग्रुपले काठमाडौँमा गरेको कान्तिपुर एजुकेसन समिट 2080 को उद्घाटन गर्दै दाहालले मुलुकको समग्र शिक्षाको रूपान्तरणका लागि सरकार लागि परेको बताए। उनले विश्वविद्यालयहरूमा राजनीतिक भागभण्डाको अन्त्य र प्रतिस्पर्धाका आधारमा योग्य र क्षमतावान व्यक्तिलाई उपकुलपतिमा नियुक्ति गर्ने प्रतिबद्धता पनि जनाए।
मैले घोषणा गरिसकेको छु, अब विश्वविद्यालयहरूमा राजनैतिक भागबण्डा हुने छैन। मेरिटोक्रेसीका आधारमा उपकुलपति लगायतका पदाधिकारी नियुक्त हुनेछन्। म मेरो त्यो सङ्कल्प र प्रतिबद्धतामा दृढ भएको जानकारी पनि म आजको यस कार्यक्रम मार्फत सबैलाई गराउन चाहन्छु। प्राज्ञहरू सरकारवाला मैले जानकारी पाए अनुसार समिट आफैमा।
प्रधानमन्त्री दाहालले नयाँ पुस्तामा देशको शिक्षा गुणस्तरीय छैन, यसले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैन भन्ने नकारात्मक भाष्य निर्माण भएको भन्दै चिन्ता व्यक्त गरे। उत्पादकत्वमा कमी, बेरोजगारी लगायतका कारण देशभित्र भविष्य नदेख्ने बाध्यात्मक परिस्थिति रहेको भने प्रधानमन्त्रीले स्वीकार गरे। कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश चुरहियाले नेपालको शिक्षा क्षेत्रको सुधारका लागि कानुन ल्याएर मात्रै नहुने भन्दै उच्च शिक्षामा आमूल परिवर्तनको खाँचो रहेको बताए। शिक्षा विधेयकका मूल मुद्दामा मुख्य राजनीतिक दलहरू एकमत हुन नसक्दा अधुरो कानुन आउने हो कि भन्ने संशय पैदा भएको उनको भनाइ छ। निजी विद्यालय गुठीमा लैजाने वा नलैजाने भन्ने विषयमा सर्वपक्षीय छलफलबाट टुङ्गो लगाइनुपर्ने पनि सिरोहियाले बताए।
शिक्षा विधेयकका मूल मुद्दामा मुख्य राजनीतिक दलहरूको समान धारणा हुन नसक्दा अधुरो कानुन आउने हो कि भन्ने संशय समेत पैदा भएको छ। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू, मुख्य गरी शिक्षा विधेयकको एउटा बुँदालाई गम्भीरतापूर्वक लिई निर्णयका लागि पहल गरिदिने हुनेछ भनेर अनुरोध समेत गर्दछु।
यसपटकको एजुकेसन समिटको नारा परिमार्जन पाठ्यक्रममा सुधार कानुनमा गुणस्तरीय शिक्षाको अवसर स्वदेशमा भन्ने थियो। समिटको पहिलो सत्रमा उच्च शिक्षा कानुन गर्भमा विद्यालय शिक्षा विधेयक विवादमा, दोस्रो सत्रमा नेपालमै गुणस्तरीय उच्च शिक्षा कसरी, तेस्रोमा पिरलोमा डिग्रीधारी सिप न रोजगारी र चौथो सत्रमा दलीयकरणको दलदलमा शिक्षा प्रणाली विषयमा बहस भएको थियो। शिक्षालाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी सिप र रोजगारीसँग जोड्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। कान्तिपुर मिडिया ग्रुपले मंगलबार काठमाडौँमा गरेको कान्तिपुर एजुकेसन समिट 2080मा सहभागी सरकारी अधिकारी, शिक्षाविद, राजनीतिक नेतृत्व तथा विश्वविद्यालयका पदाधिकारीहरूले समग्र शिक्षा सुधारका लागि पाठ्यक्रममा समय सापेक्ष सुधार र कानुन परिमार्जनको खाँचो औल्याए।
विद्यालय शिक्षा सुधारका लागि सरकारले गत भदौमा शिक्षा विधेयक संसदमा दर्ता गर्यो। 52 वर्षपछि शिक्षा ऐनमा संशोधन गर्ने प्रयास सरकारले गरे पनि विवादमुक्त भने हुन सकेन। विरोधमा शिक्षकहरू आन्दोलनमा उत्रिएपछि सरकारले उनीहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएको छ। 165वटा संशोधन प्रस्ताव दर्ता भएको विधेयक अहिले संसदीय समितिमा छलफलका क्रममा छ। निजी विद्यालयलाई शैक्षिक गुठीमा रूपान्तरण गराउने विधेयकको प्रस्तावप्रति सञ्चालकहरू असन्तुष्ट छन्। यस्तै स्थानीय तहले पनि आफ्नो अधिकारमाथि हस्तक्षेप नगर्न सरकारलाई सचेत गराइरहेका छन्। कान्तिपुर एजुकेसन समितिका सहभागीहरूले पनि सरकारवालाको चासो सम्बोधन गर्दै समग्र शिक्षा सुधार हुने गरी कानुन बनाउनु पर्नेमा जोड दिए।
गुठीमा रूपान्तरण हुन सक्ने भन्ने प्रावधान राखिएको छ र त्यो शैक्षिक अधिकार दिएको छ निजी क्षेत्रलाई। त्यसैले सरकारको धारणा प्रष्ट छ, शिक्षा क्षेत्रमा निजी क्षेत्रको पनि भूमिका रहेको छ र त्यसलाई अवमूल्यन हुन नदिने। त्यसै गरी स्थानीय तहको अधिकार छैन कि रिराइटै गर्नुपर्ने हो कि भन्ने त्यस्तो अवस्था पनि छैन।
गैर कानुन रूपमा हामीले चलाइरहेका छैनौँ।
कानुनी रूपमा दर्ता गरेर नेपाल सरकारलाई कर तिरेर हामीले गरिरहेका छौँ भने यो संविधान विपरीत जाने हक कसैलाई छैन।
विद्यालय शिक्षा विधेयक भनेर सरकारले, सङ्घ सरकार ल्याइरहेको छ, यो संविधान विपरीत छ। उहाँहरूले त सङ्घीय शिक्षा विधेयक ल्याउनु पर्थ्यो, विद्यालय शिक्षा विधेयकतिर उहाँहरू किन जानु भएको छ मलाई थाहा छैन।
समय सापेक्ष पाठ्यक्रम परिमार्जन नहुनु, शिक्षासँगै रोजगारीका उपयुक्त अवसर नहुनु लगायतका कारण विद्यार्थी विदेशिने क्रम वर्षेनी बढिरहेको छ, जसका कारण विश्वविद्यालयहरूमै विद्यार्थीको सङ्ख्या कम हुँदै गएको छ भने कतिपय शिक्षण संस्था बन्द हुने अवस्थामा छन्। उच्च शिक्षालाई अनुसन्धान तथा रोजगारमूलक र प्रविधि मैत्री बनाउन सके विद्यार्थी विदेशिनबाट रोक्न सकिने सरोकारवालाहरू बताउँछन्।
विश्वविद्यालयलाई अनुसन्धानको थलो बनाउने भनेर हामीले राज्यसँग पनि विगत 3-4 वर्ष अगाडिदेखि लबिङ गरेर आएका छौँ। आधुनिक प्रविधिसँग अथवा नयाँ पेडागोजीसँग सँगै जोडेर जाने कुराहरू विश्वविद्यालयले सुरु गरिसकेको छ।
नेपालमा हामी नेपालीहरू, हाम्रै विद्यार्थी शिक्षकहरू मिलेर बनाएको टेक्नोलोजी आज विश्वको 50वटा देशको 9000वटा स्कुलहरूले चलाइरहेका छ। नेपालमा 20,000 बच्चाहरू त्यो टेक्नोलोजीमा राखिरहेका छौँ।
शिक्षालाई सिप र रोजगारीसँग जोडिने गरी पाठ्यक्रम परिमार्जन भएका छैनन्, जसले गर्दा धेरै विद्यार्थी डिग्री हासिल गरे पनि बेरोजगार हुनुपर्ने बाध्यता छ। उच्च शिक्षाको बहानामा रोजगारीका लागि विदेश जान गत वर्ष 1,13,000 विद्यार्थीले अनुमति पत्र लिए। त्यसैले अबको शिक्षा प्राविधिक र सिपयुक्त हुनुपर्नेमा कान्तिपुर एजुकेसन समितिका सहभागीहरूको जोड छ।
जसको जे स्किल छ त्यसलाई त्यही सिप दिनुपर्छ। हामीले त्यो बिना हामीले शिक्षा दिइरहेछौँ, त्यसलाई हामी करियर काउन्सिलिङ, करियर गाइडेन्स भन्छौँ। त्यसको बिना हामी दिइरहेछौँ।
लोकल लेभलमै इन्टर्नसिप्सहरूको अवसरहरू खुलायौँ भने सायद लोकल ब्युरोक्राट्सहरू आउनुहुन्थ्यो होला एजुकेसनबाट, होइन? सो I think विदेशमा त्यो एउटा सिस्टम डेफिनेटली छ।
दलीय हस्तक्षेप र भागबन्डाले समग्र शिक्षा क्षेत्रमा नकारात्मक प्रभाव पार्ने गरेको छ। शिक्षा सुधार गरी योग्य जनशक्ति उत्पादनका लागि शिक्षा क्षेत्र राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्ने स्वयं नेताहरू स्वीकार्छन्।
हामी कहाँ नियुक्तिहरू हुने कुरा, यो नियुक्ति भन्ने कुरालाई जबसम्म हामीले तोड्न सक्दैनौँ, मेरिट बेसको प्रावधानलाई जबसम्म हामीले स्वीकार गरेर अगाडि जान सक्दैनौँ, हामी क्याम्पसमा तालाबन्दी गर्दैनौँ। तालाबन्दी संस्कृतिका विरुद्ध हामी उभिन्छौँ।
आवेगमा र मनोगत बढी हुन्छन् र त्यसले गर्दाखेरि हामी जुन ठाउँमा आज छौँ जस्तो लाग्छ त्यो बढी मनोगतताको इमोसन बढी मा हुने डिस्कसन्सहरूले हामीलाई अप्ठ्यारो ठाउँमा पुर्याएको छ।
परिमार्जन पाठ्यक्रममा सुधार कानुनमा गुणस्तरीय उच्च शिक्षाको अवसर नाराका साथ आयोजित कान्तिपुर एजुकेसन समिटमा शिक्षाका विविध पाटोमाथि 4वटा सत्रमा बहस भएको हो। कान्तिपुर समाचारका लागि नारायण किलम्बु, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले कैलालीमा राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रश्न पारेका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना समितिको आज बसेको बैठकमा मन्त्री राईले कैलालीमा शहीद दशरथ राष्ट्रिय विज्ञान प्रतिष्ठान चलाउने विषयमा छलफल भए पनि त्यसलाई अब विश्वविद्यालयकै रूपमा अघि बढाउने बताए। यसअघि त्यहाँ प्रतिष्ठान या विश्वविद्यालय के बनाउने भन्ने विषयमा सङ्घ र स्थानीय सरकारबीच अलमल थियो।
केही कलेजहरू चाहिँ नि यो चाहिँ नि विश्वविद्यालय दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको सम्बन्धन अन्तर्गत चाहिँ चल्ने सोच पनि को बारेमा पनि अलिकति छलफल चलेको छ। बुटवल, यो हाम्रो चाहिँ बर्दिवास, त्यसको चाहिँ नि जग्गा प्राप्तिको काम सकिएर डिपिआर बन्ने प्रक्रियामा छ।
मन्त्री राईले बुटोल र बर्दिवासमा मेडिकल कलेज स्थापनाको लागि जग्गा प्राप्तिको काम सकिएको र उदयपुर तथा इलाममा भने प्रक्रिया सुरु भएको जानकारी दिए। कान्तिपुर टेलिभिजनको समाचार प्रमुखमा विजय पौडेल नियुक्त भएका छन्। नवनियुक्त समाचार प्रमुखलाई स्वागत गर्दै कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाइले पौडेलको नेतृत्वमा कान्तिपुर समाचारले थप परिपक्वता र विश्वसनीयता हासिल गर्ने विश्वास व्यक्त गरे। समाचार प्रमुखको जिम्मेवारी सम्हाल्दै पौडेलले टेलिभिजन पत्रकारितालाई पुनर्परिभाषित गर्न आवश्यक भएको र अब नागरिक केन्द्रित पत्रकारिता गर्नुपर्ने बताए। उनले कान्तिपुर टेलिभिजनसँग समग्र पत्रकारिता सामु देखिएका चुनौती सामना गर्ने सामर्थ्य रहेको भन्दै अब जीवन झल्किने समाचारलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाए।
हामीले गरिसकेको न्युजमा हेर्नु पर्यो कहाँनिर छ व्यक्ति, म इन्जोय गर्छु कि गर्दिनँ यो न्युज। यदि छ जोडिएको छ, व्यक्ति जोडिएको छ, इमोसन्स छ, त्यहाँ टच छ भनेदेखि चाहिँ मेरो दर्शकले हेर्छ। प्लेटफर्मसँग नतर्सिनुहोस्, जहाँ हेरे पनि हुन्छ, भिजुअल हाम्रो हेर्नु पर्यो, टिभीमा हेरोस्, मोबाइलमा हेरोस्, ल्यापटपमा हेरोस्, जहाँ बसेर हेरोस्, त्यो एउटा हामीले एकदम अब सोचेर त्यो न्युज गर्नुपर्ने आवश्यकता छ।
पौडेल यसअघि पनि दशकभन्दा बढी समय कान्तिपुर टेलिभिजनमै कार्यरत थिए। 2.5 दशक अघि सगरमाथा एफएमबाट पत्रकारिता सुरु गरेका पौडेलसँग channel Nepal, AP1 television, image channel, Nepal live अनलाइनमा सम्पादकीय नेतृत्वमा रहेर काम गरेको अनुभव रहेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
रोजगार अनुमति प्रणाली अन्तर्गतको भाषा परीक्षालाई लिएर नेपालमा देखिएको विवाद र समस्याप्रति नेपालस्थित कोरियाली दूतावासले उच्च चासो राखेको छ। नेपालस्थित कोरियाली राजदूतले आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवलाई भेटेर नेपालमा विकसित घटनाप्रति चिन्ता व्यक्त गरेका हुन्। नेपालमा भइरहेको आन्दोलनले कोरियाली रोजगारदाता चिन्तित भएको राजदूतले सरकारी अधिकारीहरूलाई बताएका थिए। आन्दोलन जारी रहे रोजगारदाताले श्रमिक छनौटमा अनिच्छा प्रकट गर्न सक्नेतर्फ पनि नेपाली पक्षको ध्यानाकर्षण गराएका थिए।
परीक्षा प्रणाली, शान्ति सुरक्षाका विषय, इपिएसको कार्यालय कसरी सञ्चालन गर्ने, त्यहाँ सधैँ विरोध भइरहेको छ, कसरी शान्ति सुरक्षा राख्ने भन्ने विषयमा पनि छलफल भयो। त्यसमा हामी सचेत हुन जरुरी छ। र कोरियाले यस्ता किसिमका क्रियाकलाप भयो भने रोजगारीमा कठिनाई पर्न सक्छ भन्ने किसिमका सङ्केत उहाँले दिनुभयो। हामीले आउने दिनमा यस्तो नगरिकन परीक्षा सञ्चालन गर्ने गरी काम गर्नुपर्छ भनेर आश्वस्त बनायौँ। यिनै कुराहरू भए। इपिएसबाट कामदार लाने उहाँको इच्छा छ, कोरियाको इच्छा छ। 16वटा देशमध्ये हामीबाट धेरै पनि लगिरहेका छन्। तर यस्तो व्यवहारले चाहिँ कोरियाली रोजगारदाताहरू सशङ्कित हुन्छन् कि भन्ने पनि उहाँले चाहिँ धारणा व्यक्त गर्नु।
इपिएस रोजगारी प्रणालीमा देखिएका समस्या समाधानका लागि दुवै देशका अधिकारी सम्मिलित प्राविधिक समिति बनाएर अगाडि बढ्ने विषयमा पनि छलफल भएको मन्त्रालयका अधिकारीले जनाएका छन्। श्रम मन्त्रालयले भने अहिले भाषा परीक्षाका विषयलाई लिएर केही विवाद देखिए पनि आगामी दिनमा त्यस्तो हुन नदिने प्रतिबद्धता जनाएको छ। श्रम सचिव केवल प्रसाद भण्डारीले अदालतको आदेशका कारण सिप बिल्डिङ समूहका परीक्षार्थीलाई उत्पादन समूहको परीक्षामा सहभागी गराइएको बताए। उनले कोरियाली पक्षसँग अदालतको आदेश स्वीकार गरिदिन आग्रह समेत गरेका छन्। कोरियाले एकै वर्ष एउटा समूहमा सहभागी परीक्षार्थीलाई अर्को समूहको परीक्षामा सहभागी गराउन नसक्ने भन्दै यस विषयमा अर्को चरणमा थप छलफल गर्ने बताएको छ।
सरकारले सन् 2023मा 10 लाख पर्यटक भित्राएर आफ्नो लक्ष्य पूरा भएको दावी गरेको छ। कोरोना महामारीको समयमा सबैभन्दा थलिएको यो क्षेत्र सन् 2023सम्म आउँदा 85% पुनरुत्थान भएको छ। आफ्नो लक्ष्य पूरा भएको दावी गर्ने सरकारले थप पर्यटक ल्याउन न पूर्वाधार निर्माण गर्न सकेको छ, न त प्रचार प्रसार नै गर्न सकेको छ।
नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2023मा हवाई मार्गबाट नेपालमा कुल 10,14,882 जना विदेशी पर्यटक भित्रिए। यो सङ्ख्या कोरोना महामारी सुरु हुनु अघि अर्थात् सन् 2019को तुलनामा 85% हो। यसलाई नै देखाएर सरकारले आफ्नो लक्ष्य पूरा भएको भन्दै उत्साह प्रकट गरिरहेको छ। तर यो वर्ष पर्यटकीय पूर्वाधार निर्माण, सञ्चालन र पर्यटकीय गन्तव्यको प्रचार प्रसारमा राज्यको उपस्थिति कमजोर देखिएको व्यवसायीको भनाइ छ।
सरकारको राष्ट्रिय संयोजन खै भन्ने कुराहरू प्रश्न आइरहेछ कि अहिले राष्ट्रिय संयोजन के हो त? हामीले के गर्न खोज्या हो? सरकारले 10 लाख पर्यटकको एउटा प्रक्षेपण मात्रै गरेर पुगेन नि, सरकारका नीति कार्यक्रमले पनि त पर्यटन दशक भनेर घोषणा गरेका छ नि त। जस्तो 2023 2032लाई पर्यटन दशक भनेर घोषणा त गरियो, तर केही पनि भएन।
नेपाल सरकार यदि तपाईँको चाहिँ सिरियस भइदिने हो, नेपाल टुरिज्म बोर्ड सिरियस भइदिने हो र विभिन्न ठाउँमा लागेका सबै साथीहरू साथीभाइहरू जुन जुन निकायहरू छन् पर्यटन सम्बन्ध निकायहरू सबैजना लागेर एउटा चाहिँ साझा वातावरण, साझा सरसल्लाह छलफल भएर गर्ने हो भने पचासौँ लाख टुरिस्ट नेपालमा ल्याउन सकिन्छ। महिनाको 5 लाख टुरिस्ट ल्याउनलाई गाह्रो छैन, तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर तपाईँको चाहिँ विभिन्न ठाउँहरूमा काम गर्न बाँकी छ। त्यसमा अहिलेसम्म राज्यले त्यसमा त्यति धेरै समय दिएको जस्तो देखिँदैन।
र जे जति पनि तपाईँको यो पूर्वाधार बनिरहेको छ, होटलहरू बनिरहेको छ, रोडहरू के तपाईँको रेस्टुरेन्टहरूको जुन बनिरहेको छ, एजेन्सीहरू छ, ट्रान्सपोर्टहरूको नयाँ नयाँ उच्चस्तरीय तरिकाको तपाईँको जुन भेहिकलहरू आइरहेको छ, यो सबै तपाईँको चाहिँ लगानी प्राइभेट सेक्टरकै गरिरहेको छ।
दक्ष मेन पावर जेनेरेट गर्नेदेखिको लिएर सम्पूर्ण कुराहरू चाहिँ प्राइभेट सेक्टरले नै गरेको छ र विदेशमा प्रवर्धन पनि प्राइभेट सेक्टरले नै गरिरहेको हुनाले चाहिँ तपाईँको आइरहेको छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो त पर्यटकीय पूर्वाधारमा निजी क्षेत्रको लगानी बढ्दै गएको छ, तर सरकार भने पछिल्लो 6 वर्षदेखि 10 लाख पर्यटकको लक्ष्यमै अल्झिएको छ। त्यति मात्र होइन, सन् 2023देखि 32 सम्मलाई भ्रमण दशकको रूपमा मनाउने भनिए पनि अहिलेसम्म न बजेट छ न सचिवालय नै। सन् 2023लाई सरकारले तयारी वर्ष भने पनि त्यस सम्बन्धी कुनै काम हुन सकेन।
भ्रमण दशक भयो, त्यो सैद्धान्तिक स्वीकृति नेपाल सरकार क्याबिनेटबाट आएको छ। अब त्यसलाई कार्ययोजना नै बनाएर कुन कुन निकायको भूमिका के हुने, कसरी अगाडि बनाउने भनेर त्यसलाई कार्ययोजनाकै रूपमा स्वीकृत गरेर र विभिन्न निकायहरूको जिम्मेवारी, कार्यक्षेत्र, बजेटले नै त्यसलाई सम्बोधन गरेर अगाडि बढाउने विषयहरू पनि छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालको एक वर्ष पुगेको अवसरमा गरेको विशेष सम्बोधनमा सन् 2024मा 20 लाख पर्यटकको लक्ष्य लिनुपर्ने बताएका छन्, तर त्यसका लागि प्रचार प्रसारको कुनै ठोस योजना बनेको छैन।
नेपाल पर्यटन बोर्डलाई पनि अझ बढी स्ट्रेन्थेन गरिकन यसबाट सकेसम्म मेजोरिटी यसको बजेट चाहिँ अन्तर्राष्ट्रिय प्रचार प्रसार प्रवर्धनमै खर्च गर्ने हिसाबमा चाहिँ काम कारबाहीहरू अगाडि बढाउने भन्ने छलफल भएको छ। र अब आगामी दिनहरूमा चाहिँ अझ बढीभन्दा बढी हाम्रो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सशक्त उपस्थिति रहने देखिन्छ।
प्रचार प्रसार प्रभावकारी नहुँदा एसियाली देश चीन, जापान, मलेसिया, थाइल्यान्ड लगायतका देशबाट आउने पर्यटकको सङ्ख्या सन् 2019को तुलनामा सन् 2023मा 50% कमी आयो। पोखरा र गौतम बुद्ध विमानस्थल सञ्चालनमा ल्याउन सके सहजै 20 लाख पर्यटक आगमन हुने निजी क्षेत्रको दाबी छ। तर सरकारले उद्घाटन भएको एक वर्षसम्म पनि सञ्चालन गर्न नसक्दा यी ठाउँका होटल तथा रेस्टुरेन्टमा भएको लगानी डुब्ने अवस्थामा पुगेको गुनासो व्यवसायको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, नेपाल आउने पर्यटकले गर्ने खर्च बढाउन के गर्नु पर्ला?
पर्यटक आउने विधिको खोजी गर्न जरुरी छ।
उनीहरूका लागि चाहिँ घुम्ने ठाउँ राम्रो बनाउन पर्यो।
घुम्ने ठाउँहरूको विस्तार गर्नु र सेवा सुविधामा स्तरीकरण गर्नु आवश्यक देख्छु।
खानपानको लागि होटलहरूको व्यवस्थापन हुन पर्यो।
रानीमहल, भैरवस्थान अनि गएर रिडी अन्यत्र क्षेत्रहरूमा पनि लग्न सकियो भने पर्यटकहरू लामो समयसम्म बस्छन्।
राम्रो होटलहरू हुने, पार्कहरू हुने, बच्चाहरू लिएर आएका हुन्छन्, तिनीहरूलाई भुलाउनको लागि रमाइलो रमाइलो ठाउँहरू बनाउने।
पर्यटकहरूलाई सुविधा कुनै किसिमको नभएको त्यस ठाउँमा ठाउँ त रमणीय छ तर जान मान्दैन। आखिर पर्यटकहरूले सुविधा नै खोज्छ।
पर्यटकहरूलाई बस्ने वातावरण मिलायो भने उनीहरू लामो समयसम्म बस्छन् र खर्च गर्छन्।
जुन होटलहरू छ त्यो होटलहरूमा हैन हाम्रो स्थानीय स्तरको हैन जुन प्रख्यात खाना छ, खाजा छ, त्यो खाजा व्यवस्था गरिदिनुपर्छ।
आउने जाने बाटो साधनहरूको व्यवस्थापन गरेर त्यो ठाउँमा पुर्याउने वातावरण बनाउनु पर्ने हुन्छ।
वन जङ्गल प्राकृतिक स्रोतहरूलाई चाहिँ अब नेपाल सरकारले त्यही अनुसारको योजना ल्याएर चाहिँ प्रचार प्रसार गर्ने।
उहाँहरूलाई जति सेवा राम्रो गुणस्तरीय दिन सक्यो त्यो खालको हिसाबले चाहिँ हेल्थ टुरिज्मको हिसाबले बढ्न सक्छ।
हाम्रो सांस्कृतिक सम्पदाहरूलाई चाहिँ जोगाइराख्नु पर्यो, उनीहरू त्यो हेरेर अलि आकर्षक हुन्छन्।
होटलहरू, बाटाघाटाहरू हैन त्यहाँ जाउँ जाउँ लाग्ने खालको वातावरण बनाउन हामीले अलि बढी पहल राज्यबाट हुनुपर्छ।
उहाँहरूको खाना बस्नको लागि र सुरक्षाको राम्रो व्यवस्था गर्नुपर्छ।
यातायातको सुविधा राम्रो गर्नुपर्दछ।
धेरै दिन राख्न सकिने प्याकेज कार्यक्रमहरू बनाउनु आवश्यक छ।
स्थानीय रूपमा चाहिँ उत्पादन भएका वस्तुहरूलाई चाहिँ उपभोग गर्न लगाउने, त्योबाट विदेशीहरूको खर्च बढ्छ।
क्रियाशील रहनुभएका पर्यटन व्यवसायीहरूले आफ्नो व्यावसायिक क्षेत्रमा सेवा सुविधा बढोत्तरी गर्नु पर्यो।
जहाँ उहाँहरू आएर बस्नुहुन्छ त्यसमा चाहिँ उहाँको सांस्कृतिक परम्परा झल्किने गरेको राज्यले सही लगानी गर्यो भने पर्यटकहरू लामो समयसम्म बस्न सक्नुहुन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। जापान एयरलाइन्सको एउटा यात्रुवाहक विमान टोकियो स्थित हानेदा विमानस्थलमा अवतरण गर्दै गर्दा तटरक्षक निकायको सानो विमानसँग ठोकिएपछि भीषण आगलागी भएको छ।
विमानका यात्रु र चालक दलका सदस्य गरी सबै 379 जनाको सकुशल उद्धार गरिए पनि तटरक्षक दलको सानो विमानमा रहेका 6 जना मध्ये 5 जनाको मृत्यु भएको छ। उक्त विमानका चालक भने बाँच्न सफल भएको र उनी गम्भीर घाइते रहेको जनाइएको छ। जापान कोस्ट गार्डका अनुसार यात्रुवाहक जेटसँग ठोकिएको आफ्नो विमान भूकम्पका पीडितलाई सहायता सामग्री पुर्याउन नोतो प्रायद्वीपको निगाता विमानस्थल जाने क्रममा थियो। आगलागीमा परेको जापान एयरलाइन्सको एयरबस A516 उत्तरी जापानको होकाइदोबाट उडेर करिब 2 घण्टामा टोकियो आइपुगेको थियो। आगलागीबाट विमान ध्वस्त प्राय भएको छ। ती दुईवटा विमान कसरी एक आपसमा ठोकिए भन्ने विषयमा अनुसन्धान भइरहेको अधिकारीहरूले जनाएका छन्। दुर्घटनापछि हानेदा विमानस्थलबाट हुने सबै उडान रद्द गरिएको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली अन्डर 19 क्रिकेट टोलीले अन्डर 19 विश्वकप अघि दुई अभ्यास खेल खेल्ने भएको छ। अन्डर 19 क्रिकेट टिमका मुख्य प्रशिक्षक जगत टमाटाले नेपालले स्कटल्यान्ड र नामिबियासँग अभ्यास खेल खेल्ने बताएका हुन्। अन्डर 19 विश्वकप जनवरी 19मा सुरु हुने भए पनि अभ्यास र वार्मअप खेलका लागि नेपाली टिम जनवरी 5मा नै दक्षिण अफ्रिका जान लागेको छ। विश्वकपको वार्मअप म्याचभन्दा अगाडि नेपालले जनवरी 8मा स्कटल्यान्डसँग र जनवरी 11मा नामिबियासँग अभ्यास खेल खेल्ने टमाटाले जानकारी दिए।
तयारीको लागि राम्रो सपोर्ट गरेर दिएको छ होइन। अब किनभने चाहिँ हामी यता पनि ट्रेनिङ गरिरहेको छौँ, साउथ अफ्रिका गइरहेको छौँ 7, 10, 12 दिन अगाडि नै दुईवटा म्याच स्कटल्यान्ड र नामिबियासँग म्याच हाम्रो मिलाएको छ। सो क्रिकेट सङ्घले गर्ने कुरा त आफ्नो ठाउँमा गरिरहेछ, तर यस हामीले अब एउटा खेल्ने हो, गएर त्यहाँनिर राम्रो क्रिकेट खेल्ने हो।
विश्वकपमा 16 टोली सहभागी हुँदैछन्। 13 देशले आफ्नो टिम सार्वजनिक गरे पनि नेपाल, अफगानिस्तान र श्रीलङ्काले अहिलेसम्म टोली घोषणा गरेका छैनन्। नेपाल समूह डीमा न्युजिल्यान्ड, पाकिस्तान र अफगानिस्तानसँग रहेको छ। विश्वकपमा सहभागी 16 देशलाई 4 समूहमा विभाजन गरिएको छ। समूहबाट 10 टोली सुपर 10मा जानेछन्। जनवरी 19देखि फेब्रुअरी 11सम्म हुने विश्वकपमा नेपालले आफ्नो पहिलो खेल जनवरी 21मा न्युजिल्यान्डसँग खेल्ने तालिका छ। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधिका लागि भोलि विभागीय क्लब एपीएफ र कोशी प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल त्रिवी क्रिकेट मैदानमा बिहान 11 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा रुबिना छेत्रीको टोली कोशी र सीताराना मगरको टिम एपीएफको यो तेस्रो भेट हो। यसअघिका दुवै खेलमा कोशीको टिम पराजित भएको छ। एपीएफ घरेलु प्रतियोगिताकै सबैभन्दा बलियो टोली मानिन्छ। उसले महिला क्रिकेटको सबैभन्दा ठूलो घरेलु प्रतियोगितामा अहिलेसम्म 5 उपाधि जितेको छ। कोशी भने एकपटक च्याम्पियन बनेको छ। भोलि एपीएफको लिगेसी तोड्न कोशीका शीर्षक्रमका ब्याटरले राम्रो साझेदारी गर्नुपर्नेछ। बलिङमा राम्रो प्रदर्शन गर्दै आएको कोशीको टिममा रुबिना बाहेक अप्सरी बेगम र काजल श्रेष्ठले मात्रै टिकेर खेल्न सक्छन्। तर एपीएफमा 3 भन्दा धेरै राम्रा ब्याटर छन्। जारी संस्करणमा लिग विजेता बन्दै क्वालिफायर पुगेको एपीएफ कोशीलाई नै हराएर फाइनल पुगेको थियो। कोशीले भने दोस्रो क्वालिफायरमा सुदूरपश्चिमलाई हराउँदै फाइनल यात्रा तय गरेको हो। कोशी प्रदेशले घरेलु महिला क्रिकेटमा 3 पटक फाइनल पुगेर एक उपाधि जितेको छ। नेपालमा महिला क्रिकेटका पर्याप्त प्रतियोगिता नै हुँदैनन्। प्रतियोगिता नै नभएपछि खेलाडीले खेल्न पाउने कुरै भएन। 2 वा 3 खेल खेलेर वर्ष बिताउनुपर्छ। 2 दशकभन्दा लामो महिला क्रिकेटको इतिहासमा पहिलो पटक राउन्ड रोबिन शैलीमा प्रतियोगिता भयो। सबै टिमले कम्तीमा 7 खेल खेल्दा खेलाडीको प्रदर्शन निखारिँदै आएको छ। फाइनल खेल अघिसम्म 13 खेलाडीले 15 अर्धशतक प्रहार गरेका छन्, जुन एकै संस्करणको प्रधानमन्त्री कप क्रिकेटमा अहिलेसम्मकै उच्च हो।
महिलाका प्रतियोगितामा 2-3 मात्र खेल हुँदा नयाँ र युवा खेलाडीले खेलमा अवसर पाउँदैनथे। सुरु हुनासाथ सकिने प्रतियोगिताले न खेलको विकास हुन्थ्यो न खेलाडीले अनुभव बटुल्न पाउँथे। तर यो वर्षको प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा यस्ता केही कुरामा सुधार भएका छन्। हरेक टिमको 7 खेल हुँदा सुरुवाती खेलमा प्रदर्शन गर्न नसकेका र अवसर नपाएका खेलाडीले पनि मौका पाए। अहिलेसम्म 5 खेलाडीले 200 भन्दा धेरै रन बनाएका छन्।
अहिले जुन राउन्ड रोबिन भयो, यो चाहिँ एकदमै राम्रो क्यानको इनिसिएसन जस्तो लाग्छ मलाई होइन, किनभने यो चाहिँ यसरी टुर्नामेन्ट चाहिँ फर the first time भयो लेडिजहरूको। अनि अब यो पिएम कप जस्तो टुर्नामेन्टहरू चाहिँ अझै अझै धेरै भयो भने चाहिँ धेरै नै राम्रो हुन्छ।
पहिला पहिला वर्षमा कर्णाली र गण्डकी प्रदेशले वर्षमा दुईवटा तिनवटा म्याच खेलेर सक्थ्यो नि त, इयर नै सकिन्थ्यो नि त। सो यसपालि चाहिँ 7वटा म्याच पाएको छ नि त उनीहरूले।
एउटामा नचले पनि मसँग 7वटा म्याच छ भन्ने त्यो दिमागमा हुन्छ नि त, त्यही भएर अलिक कन्फिडेन्ट बिल्ड हुँदो रहेछ होइन। अब त्यति बेला चाहिँ अब जित्नु पनि पर्छ र आफू सेमी फाइनल पनि पुग्नुपर्छ, त्यही साथसाथै आफ्नो स्कोरलाई पनि पुर्याउनु पर्छ भनेर त्यो एउटा प्रेसर हुन्थ्यो।
काठमाडौँ बाहिर राम्रा मैदान छैनन्। अव्यवस्थित चरण क्षेत्र र घाँसे मैदानमा हुने प्रतियोगितामा चोटकै भय हुन्थ्यो, जसले प्रदर्शन कमजोर बनाउँथ्यो। यस वर्ष त्रिवी र मूलपानीमा प्रधानमन्त्री कप हुँदा खेलाडीको प्रदर्शनमा सुधार भएको छ। साक्षी यादव, शर्मिला रोका, यमुना थारू, हेलिसा गुरुङ, अञ्जली विश्वकर्मा जस्ता नयाँ खेलाडीले यो वर्ष पहिचान पाएका छन्।
राम्रो पक्ष भनेको चाहिँ नयाँ प्लेयरहरू आउनु नै राम्रो कुरा हो। धेरै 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 प्लेयरहरू चाहिँ नयाँ आयो यसपालि। ब्याटिङ साइडमा पनि नयाँ प्लेयरहरू छ हाम्रो र बलिङ साइडमा पनि।
तर अझैसम्म पनि महिला क्रिकेटको क्यालेन्डर बनेको छैन, जसका कारण खेलाडीले प्रतियोगिता कहिले होला भनेर कुरेर बस्नुपर्ने अवस्था छ।
क्यालेन्डरमा चाहिँ हाम्रो जुनियर लेभलबाट, एज लेभलबाट लिएर सिनियरको लागि चाहिँ नम्बर अफ म्याचेसहरू इन्क्लुड गरेर चाहिँ सार्वजनिक गर्नुहुनेछ भन्ने चाहिँ आशा गरेका छौँ।
अन्डर 16, अन्डर 19 पनि अझै अझै धेरै नम्बरमा भयो भने चाहिँ तलबाट नै ग्रोथ सुरु हुन्छ जस्तो लाग्छ।
एउटा पेसेन्स लेभल चाहिँ अलि हाम्रो छैन नि त गेम लानलाई। सो त्यो हुँदा चाहिँ धेरैभन्दा धेरै ओभरको गेम खेलाएको चाहिँ राम्रो जस्तो लाग्छ।
राउन्ड रोबिनमा प्रतियोगिता सञ्चालन गर्दा खेलाडीले केही बढी अवसर पाए, तर प्रदेश र जिल्लाले जिम्मेवारी लिन नसक्दा ग्रासरुट क्रिकेटका कार्यक्रम कमजोर नै छन्। खेलाडीको प्रदर्शनमा निखार ल्याउन उनीहरूले खेल्नै पर्छ र खेल कौशल सिकाउनु पर्छ। त्यसका लागि प्रतियोगिता र प्रशिक्षण बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।